भनेर भन्ने मानिसहरूले। अनि प्रभुले चाहिँ सोच्नुभयो, अनि उहाँले भन्नुभयो ठिकै छ, व्यवस्थामा लेखेको छ भने त मान्न पर्यो, होइन? तर तिमीहरू मध्ये कसैले पनि यदि जीवनमा एकचोटि पनि यदि तिमीले पाप गरेको छैनौ भने चाहिँ त्यो ढुङ्गा चाहिँ पहिलो ढुङ्गा उसले हान भन्दाखेरि चाहिँ एकछिनपछि हेर्दाखेरि एउटा मान्छे पनि थिएन। अनि प्रभुले सोध्नुभयो मरियमलाई कि तिमीलाई कसैले पनि ढुङ्गा हानेन? अनि मरियमले पनि होइन, हानेनन्। अनि प्रभुले एउटा कुरा भन्नुभयो तिनीहरू, म पनि तिमीलाई के गर्दिनँ, ढुङ्गा हान्दिनँ। जाऊ र तिम्रो पाप क्षमा भएको छ, अब फेरि यो कामलाई के नगर्नु, नडोर्याउनु भन्नुभयो प्रभुले। हाम्रो जीवनमा हामीले गरेको सबै गल्ती, हरेक मान्छेले गल्ती गर्छ, कोही पनि सिद्ध छैन, कोही पनि शुद्ध छैन, कोही पनि पवित्र छैन, कोही पनि यस्तो छैन कि जसले चाहिँ हामीले सबैजना म पर्फेक्ट छु, म प्रभुमा चाहिँ यति पवित्र जीवन जिएको छु भनेर कसैले पनि भन्नु सक्दैन। सबैले गल्ती गरेको छ, सबैले पाप गरेको छ, सबैले नै हामीले के गरेका छौँ, झुट बोलेका छौँ, दिनदिनै झुट बोल्छौँ, होइन? अहिले आउँदा आउँदै पनि कतिजना झुट बोलेर आयो होला, होइन? कतिपल्ट त हामी चर्च आउँदै झुट बोलेर आउनुपर्छ, होइन? चर्चबाट अलिकति ढिलो भयो भनेदेखि झुटै बोल्नुपर्छ, ट्राफिक भयो भन्नुपर्छ, दुनियाँभरको हाम्रो बहानाहरू छ। यी सबै कुराहरूलाई हामीले हेर्दाखेरि कोही पनि मानिस के छैन, सिद्ध छैन। तर एउटा कुरालाई याद गर्नुपर्छ, मैले गर्दै गरेको कुरो चाहिँ यदि गल्ती हो भनेर मैले थाहा पाएँ भनेदेखि चाहिँ त्यो गल्तीलाई तुरुन्तै मानिलिएर भोलिबाट चाहिँ म त्यो गल्ती गर्दिनँ भनेर चाहिँ त्यसलाई अप्नाउनु चाहिँ ठुलो कुरा हो। आज प्रभु भोज हुन्छ हाम्रो एकछिनमा। अनि यो प्रभु भोज खाँदै गर्दाखेरि कति मानिसहरूले, मैले एउटा कुरा देखेको छु, गल्ती गरेको छ भने प्रभु भोज खाँदैन, पाप गरेको छ भने प्रभु भोज खाँदैन। तर म भन्छु गल्ती गरेको छ भने अझै प्रभु भोज खानुपर्छ मान्छेले आएर, किनभने उसले मात्रै खाँदैन, जसले चाहिँ गल्ती फेरि गर्छु भनेर सोचेको हुन्छ उसले मात्रै खाँदैन। प्रभु भोज यसकारण खानुपर्छ हामीले, किन भन्दाखेरि चाहिँ यस कारणले गर्दाखेरि चाहिँ प्रभु आजसम्म मैले जति पनि गल्ती गरेँ, भुल भयो, यो म भोलिदेखि गर्दिनँ, प्रभु भोज खाएपछि म कमिट गर्छु प्रभु तपाईँलाई, तपाईँसँग म यो कुराको चाहिँ के गर्छु प्रभु, तपाईँसँग चाहिँ म बाचा गर्छु, म यो प्रभु भोलिदेखि चाहिँ म यो गर्दिनँ भनेर चाहिँ खानु वास्तवमा, होइन? धेरैचोटि हामीले प्रभु भोज नखानुको कारण बताउँदाखेरि गल्ती गरेको थिएँ, मान्छेसँग रिसाएको थिएँ, मान्छेसँग भुल गरेको थिएँ, अनि प्रभु भोज चाहिँ नखाएर हामी प्रार्थना त गर्छौँ प्रभुसँग, फेरि प्रभुको नजिक जान्छौँ, होइन? अनि केही पऱ्यो भने त अन्त उसो भए त पाप गरेछ भने त प्रभुले त तपाईँलाई त सहायता गर्नुहुन्न त, प्रभुले तपाईँको त सुरक्षा गर्नुहुन्न त। प्रभु त्यस्तो हुनुहुन्न नि। प्रभु कस्तो हुनुहुन्छ? नम्र हुनुहुन्छ, उहाँ माया गर्ने व्यक्ति हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ। सबै कुरामा उहाँले हामीलाई क्षमा गर्ने सक्ने परमेश्वर हुनुहुन्छ। नत्र भने संसारका मान्छे एउटै पनि आज बाँच्दैन थियो, एउटै पनि मान्छे जीवित रहँदैन थियो आज। किनभने हाम्रो परमेश्वर चाहिँ कृपालु नहुनुभएको भए, हामीले पाप गर्ने बित्तिकै दण्ड दिनुहुने परमेश्वर हुनुभएको भए आज हामी यहाँ बसिरहेको मान्छेहरू एउटा पनि हुँदैन थियो, अस्ति मरिसक्थ्यौँ सबैजना। किनभने हामीले यस्तो गल्तीहरू गरेका छौँ, धेरैले गरेका छौँ। कतिले देखेर गल्ती गर्छ, कतिले जानेर गर्छ, कतिले अनजानेर गर्छ, कतिले देखाइ देखाइ गल्ती गर्छ भने कतिले लुकेर गल्ती गर्छ। गल्ती त सबैले गर्छ। यस कारणले गर्दाखेरि यो नयाँ सालमा अब तपाईँ र ममा के बदलाव आउने त भन्ने कुरालाई चाहिँ अब तपाईँ र मैले हेर्नुपर्ने हुन्छ। एउटा कमिट त तपाईँ र मैले अब हाम्रो मण्डलीले एउटा यही गर्नुपर्छ कि हामी सधैँ एभ्री सन्डे अब चर्च जानुपर्छ भनेर कमिट गर्नै हाम्रो चर्चले त्यो भन्थ्यो भन्दा ठुलो कुरा त केही पनि लागेन मलाई अब। किनभने हामी चर्चमा सन्डेको दिनमा दुईवटा कुरालाई याद राख्नुपर्छ। तपाईँ र हामी चर्च जानै पर्छ, चाहे तपाईँहरू ढिलो हुन्छ भने ढिलै भए पनि आउनु पर्यो, टाइममा आउने कोसिस गर्नु पर्यो, सक्दैन भने ढिलै भए पनि आउनु पर्यो, तर चर्चमा चाहिँ आउनु पर्यो, होइन? एउटा कमिटमेन्ट चाहिँ हुनु पर्यो तपाईँहरूको र हाम्रो। अब किन भन्दाखेरि अब समय धेरै छैन, हेर्नुहोस्, समय एकदम नजिक छ। परमेश्वर प्रभु येशूको आगमनको एकदमै नजिक छ। संसारको महामारीहरू अब चेन्ज हुँदै गएको छ। बाइबलमा भनेको सुरुवात अस्ति 2019बाट जब कोरोना भयो, कति चाहिँ डर भयो। तपाईँ र म घरबाट बाहिर पनि निक्लेनौँ, होइन? कति डर, हात कतिपल्ट धोयौँ, सेनिटाइजर लगाएर सँगसँगै बोक्थ्यौँ हामीले। अनि केही गर्यो सेनिटाइजर हात मिलायो भने सेनिटाइजर अलिक बात गर्नु भने अलिक परै बसेर बात गर्ने, मास्क लगाउने। यी यस्तो महामारीहरू त सुरुवात हो। बाइबलले भनेको छ यो त सुरुवात हो। अब योभन्दा डरलाग्दो डरलाग्दो महामारीहरू आउनेछ बाइबल अनुसारले। बाइबलले भनेको छ डरलाग्दो कुराहरू आउँदैछ अब दिनदिनै। अब अहिले कोरोना बढ्दै गएको छ, यो कोरोना भन्दा पनि डेन्जर अब अहिले, होइन? यो एकदम डेन्जर छ भनेर भनिरहेका छन्। अनि चाइनामा त धेरै मान्छे मरेको देखाइरहेको छ, साँचो हो कि झुटो हो त्यो थाहा छैन, होइन? तर मरेको चाहिँ देखाइरहेको छ। इन्डियामा पनि डेली हिजो मात्रै 247 केस आयो।
अनि एक दिनमा, हिजो एक दिनमा मात्रै, अनि बाहिरबाट अस्ति आएको मान्छेहरूमा चाहिँ 37,000 मान्छेहरूमा चाहिँ 3,700 मान्छेहरू आएकोमा चाहिँ 337जना मान्छेलाई चाहिँ कोरोना पोजिटिभ भेटायो अस्ति भर्खर बाहिरबाट आउने मान्छेहरूमा पनि। अनि यो कुराहरू भइरहेको छ अनि बढ्नु सक्छ, आउनु सक्छ, तर विश्वासीहरूले एउटै कुरा गर्नुपर्ने कुरा हो, हामीलाई त्यो कुरामा हामी डराउँदैनौँ। किन भन्दाखेरि चाहिँ तपाईँ र मेरो उद्धार चाहिँ निश्चित छ। अब आज नै मऱ्यो भने पनि हामी त माथि प्रभुसँग जान्छौँ नि, होइन? किन डराउने? हामी डराउँदैनौँ हामी विश्वासीहरू, किनभने प्रभुले हामीलाई के दिनुभएको छ? अलरेडी जीवन दिइसक्नु भएको छ। अलरेडी परमेश्वरले तपाईँ र मलाई चाहिँ एउटा जिउने, अब मऱ्यो भने पनि हामी चाहिँ प्रभुसँग जान्छौँ भन्ने एउटा आशा प्रभुले दिइसक्नु भएको छ हामीलाई। यस कारणले गर्दा तपाईँ र म हामी अब डराउनु पर्दैन। तर एउटा कुरा चाहिँ हुनुपर्छ, अब चाहिँ अब तपाईँ र मेरो जीवनमा बदलाउ चाहिँ हुनुपर्छ। हामी अब पनि बदलिँदैनौँ भने समय चाहिँ एकदमै छोटो छ। हामीले एउटा गीत हामी हमेसा गाउँछौँ नि, ग्रहण योग्य समय अहिले नै छ, उद्धारको दिन अहिले नै छ, ग्रहण योग्य समय अहिले नै छ, उद्धारको दिन अहिले नै छ। आ येशूमा आओ, आ येशूमा आओ, आ येशूमा आओ। यस्तो गीत हामीले गाउँदाखेरि यो समय अहिले ग्रहण योग्य समय हो, अहिले अनुग्रहको समय हो। त्यस कारणले गर्दा तपाईँ र मैले परमेश्वरको जबसम्म अनुग्रह छ तबसम्म नै तपाईँ र मैले चाहिँ के गर्नुपर्छ? परमेश्वरलाई खोज्नुपर्छ। यशायाको पुस्तकमा वचनले भन्छ, जबसम्म तिमीले परमेश्वरलाई पाउन सक्छ खोज, मतलब भोलि नपाउनु पनि सक्नुहुन्छ परमेश्वरलाई। जबसम्म हामी गर्न सक्छौँ तबसम्म नै परमेश्वरलाई खोज्नुपर्छ। अनि यो उपदेशकको पुस्तकमा सलोमन राजाले गएर भन्छ, तिम्रो जवानी अवस्थामा तिम्रो सृष्टिकर्तालाई तिमीले के गर्नु? सम्झिनु, नत्र भने भोलि गएर तिमीले तिम्रो सृष्टिकर्तालाई सम्झ्यो भने तिमीले उसको काम गर्नु सक्दैनौ भनेर भन्छ। तपाईँ र मलाई अहिले समय छ, कमसेकम हप्तामा एक दिन छुट्टी त पाउनुहुन्छ। बिहान पनि तपाईँहरू बिहानै उठेर 6 बजी ड्युटी गरेर राति 12 बजीसम्म त ड्युटी गर्नुहुन्न, 2-4 घन्टा त समय छ हामीसँग। कतिको 1 बजीबाट ड्युटी छ त कतिको 12 बजीबाट ड्युटी छ, कतिको नाइट ड्युटी छ त कतिजनाको विभिन्न प्रकारका कामहरू हामी गरिरहेको छौँ, सबैजनाले काम गर्छौँ हामी। तर एउटा कुरा चाहिँ हामीले याद राख्नुपर्छ, एउटा सन्डेको दिन, ए सन्डे छुट्टी एक दिन पाउँछ, हामीले सन्डेको दिन काम गर्नुपर्छ, लुगा धुनुपर्छ भनेर मान्छेहरू घरमै बस्छ। कतिजना मान्छेहरूलाई मैले सुन्छु, ए बेलुकाको भाँडा यति त्यो पाहुना आएर, कतिजना चाहिँ पाहुना आएर घरमा बस्छ। फेरि पाहुना आएर घरमा नबस्नुहोस्, पाहुना आयो भने लिएर आउनुहोस् मण्डलीमा। तपाईँले गएर सुसमाचार सुनाउनु सक्नु भएको छैन भने तपाईँ घरमा आएको पाहुनाले तपाईँले यदि मण्डलीमा ल्याउनु भयो भने उसले त वचन त सुन्छ। भोलि उसले माथि न्यायको दिनमा जाँदाखेरि प्रभुलाई भन्नु सक्दैन, मैले वचन सुनेन भन्नु सक्दैन, लिएर आएको थियो त तँलाई, होइन? अस्ति हाम्रो सुमित्रा बहिनीले एकजना बहिनीलाई लिएर आउनुभयो, अनि उहाँले वचन सुनेर जानुभयो। अब भोलि उहाँ विश्वासमा आउनु अब आओस् नआओस् हामीलाई मतलब भएन, तर यदि भोलि माथि जाँदाखेरि प्रभुले सोध्ला अरे, मेरो वचन सुनेको थिइस्? अँ सुनिन प्रभु भन्नु पाउँदैन। त्यति बेला भन्छ सुमित्रले त लिएर गएको हो त चर्चमा, त्यसले किन सुनिनस्, होइन? त्यसको इनाम अब तपाईँ र मलाई यो होइन कि प्रभुमा ल्याएर चर्चमा मेम्बर बनायो भने मात्रै तपाईँ र मेरो काम होइन। तपाईँ र मेरो काम हो सुसमाचार सुनाउने, चाहे मण्डलीमा आओस् चाहे नआओस्। तपाईँ र मेरो काम हो उसलाई प्रभु चिनाउने, चाहे ऊ हाम्रो मण्डलीमा होस् चाहे नहोस्, होइन? हाम्रो मण्डलीमा कति मान्छेहरू थिए, हामी कहिले कहिले अट्दैन पनि थियो हामी, होइन? डम्मै भरिन्थ्यौँ हामी। कतिजना आफ्नो गाउँ फर्केर गए, अब हामी परदेशमा छौँ, कतिजना हामी कहाँ गयो, कतिजना अब चर्चै आउँदैनन्, कतिजना अब विभिन्न कुराहरू भइरहेछ। यो बितेको सालहरूमा हामीहरू हाम्रो बिचमा धेरै घटनाहरू घट्यो, धेरै राम्रो कुराहरू भएन, होइन? अनि हाम्रो परिवारमा पनि हामी त्यस्तै भयो। 2020 2021बाट हामीलाई एकदमै समस्या, परिवारमा पनि एकदमै समस्या भइरहेको छ। अनि यो दिनहरूलाई तर हामी त्यो साललाई दोसाएको होइन, त्यो दिनलाई दोसाएको पनि होइन, तर हिजोको दिन कस्तो थियो, अब हामी भोलि त्यो दिनलाई हामी याद गरेर त्यसमै बसिरहँदैनौँ। अब हामी परिवर्तन हुन्छौँ विश्वासीहरू। अब हामी चेन्ज हुनुपर्छ, किनभने प्रभुको वचनले हामीलाई भन्छ अब तिमीहरू नयाँ हुनुपर्छ। किनभने परमेश्वरले तपाईँ र मलाई भन्नुभएको छ नयाँ बनाउँछु। प्रकाशको 21:5 पदलाई पढिदिनुहोस् त। प्रकाशको पुस्तक 21:5 हामी छिटो छिटो जानेछौँ, म धेरै लामो बोल्दिनँ आज, किनभने समय पनि छैन, प्रभुभोज पनि छ, अनि तपाईँहरू ड्युटी पनि जानुपर्छ र यस कारणले गर्दा आज हामी छोटो रूपमा वचनलाई हेरेर अन्त गर्नेछौँ।
सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर, म सबै कुरा नयाँ तुल्याउनेछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुराहरू भरपर्दा र सत्य छन्।
अन्तमा हामीले एउटा कुरालाई हेर्छौँ, प्रकाश 21:5 हामीलाई के भन्छ भन्दा चाहिँ सिंहासनमा विराजमान हुनुहुनेले के गर्नुहुन्छ अरे, मलाई भन्नुभयो, हेर म सबै कुरा के गर्छु, अब नयाँ तुल्याउँछु भन्नुभयो प्रभुले। उहाँले यसो पनि भन्नुभयो, यो लेख, किनभने यो कुरा सत्य छ। यो चाहिँ वास्तवमा भविष्यवाणीको कुरा हो। यो चाहिँ प्रभुले भन्नुभएको कुरा चाहिँ नयाँ कुराहरू प्रभुले तुल्याउँछु भनेको छ, अहिलेको लागि होइन। यो प्रभुले यरूशलेम, नयाँ यरूशलेम र नयाँ पृथ्वी बनाउने कुरा प्रभुले गर्दै गर्दा भन्नुभएको। तर आज बिहान प्रभुले यो कुराबाट एउटा कुरा सिकाउन चाहनुहुन्छ तपाईँ र मलाई। अब यो समयमा चाहिँ तपाईँ र म चाहिँ अब कसरी नयाँ हुने, तपाईँ र म चाहिँ अब कसरी नयाँ बन्ने? प्रभुले त भन्नुभयो नयाँ तुल्याउँछु भनेर भन्नुभयो। एउटा कुरालाई हामीले याद राख्नुपर्छ, किन परमेश्वरको वचन चाहिँ के छ? सत्य छ। हामी त्यो सत्य वचनलाई पढेर हामी के गर्नुपर्छ? नयाँ हुन सिक्नुपर्छ। पढ्नुहोस् त यो पहिलो यूहन्ना 2:17 पदलाई पढ्नुहोस्।
संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ।
परमेश्वरको वचन चाहिँ साँच्चै नै कस्तो छ अरे? भरपर्दो र सत्य छ। परमेश्वरको वचन पालन गर्ने त सधैँ रहिरहन्छ, त्यो हराउँदैन, बित्दैन, कहिले पनि त्यो बितेर जाँदैन। मत्ती 24को हामी 35 पदलाई हेऱ्यो भने त्यही कुरा भन्छ। परमेश्वरको वचन कहिले पनि बित्दैन, आकाश र पृथ्वी बितेर जान्छ तर प्रभुको वचन बित्दैन भनेर भन्छ। अब हामी विश्वासीहरूले नयाँ सालमा चाहिँ नयाँ कुरा के गर्ने त? यहीँ आउने, आराधना गर्ने, दुई चारजना उभिने, जानेको जानेको भजन गाउने, अनि प्रार्थना गर्ने, त्यही विश्वासको चार पढ्ने, अनि फेरि अन्तिम प्रार्थना गर्ने, छुटेर जाने, फेरि अर्को हप्ता आउने, फेरि त्यही गर्ने, सालैभरि यस्तै गर्ने। अब हामी परिवर्तन के ल्याउने मण्डलीमा? अब हामीले अब एउटा परिवर्तन ल्याउनुपर्छ हामीले मण्डलीमा। त्यो के हो थाहा छ? हर हप्ता एउटा नयाँ आत्मा मण्डलीमा आएको हुनुपर्छ। हरेक हप्ता एउटा नयाँ आत्माले प्रभुको वचन सुनेको हुनुपर्छ, चाहे ऊ मण्डलीमा दोबारा आओस् नआओस्, तर हरेक हप्ता हामीले एउटा मान्छेलाई ल्याएर वचन सुनाउने प्रण गर्नुपर्छ अब विश्वासीहरूले। यस्तो होइन, तपाईँ र हामीले 9 साल भयो, 9 सालमा एउटा विश्वासीले एउटै मात्रै विश्वासीलाई लिएर आएको भए पनि, एउटै मात्रै मान्छेलाई यदि प्रभुमा बचाएको भए पनि कति हुन्थ्यौँ हामी यहाँनिर? थाहा छ हामी कति परिवार थियौँ जम्मा? पुरै हामी अस्तिसम्म हामी 26 परिवार थियौँ। पुरा 26 परिवारले 9 साल 26 परिवार विश्वासीहरू थियौँ हामी। 26 परिवारले चाहिँ 26 परिवार 9 सालमा एउटा एउटा मात्रै लिएको भए पनि 26 परिवार बढेर हामी 52 परिवार हुनुपर्ने नि। अहिले हामी घटेर 18 परिवार मात्रै भएको छौँ। कतिजना फर्केर गए, कतिजना गाउँ गए। अनि नयाँ कि नयाँ मान्छेहरूलाई हामीले के गर्न सकेको छैनौँ, ल्याउन सकिरहेको छैनौँ। अब यो नयाँ सालमा चाहिँ 2000 यो हाम्रो 10 साल हुन्छ अब हाम्रो चर्चको एनिभर्सरी। मैले एउटै प्रार्थना प्रभुसँग गरिरहेको छु, प्रभु अब यो 2010 को अगस्तको जुन हामीले एउटा ठुलो हाम्रो चर्चको एनिभर्सरीको हामीले प्रोग्राम गर्ने विचार गरेको छौँ, त्यो प्रोग्राम मात्रै ठुलो होइन, हाम्रो मण्डलीको पनि के भन्छ बढोत्तरी ठुलो हुनुपर्छ, हाम्रो मण्डलीको ग्रोथ पनि बढेको हुनुपर्छ त्यति बेला। अनि हाम्रो मण्डलीको के भन्छ अरे विश्वासीहरू पनि बढेको देखिनुपर्छ त्यति बेला। 10 साल हुँदाखेरि हामी पुरा मण्डली भरेको होस् न, होइन? अनि अहिले पनि हामी सबैजना आयो भने सबैजना भरिन्छौँ हामी, तर यो भरिनु मात्रै ठुलो कुरो होइन। अब नयाँ सालमा चाहिँ तपाईँ र मैले चाहिँ के गर्ने त, हामी बदलाव के आउने त, अब तपाईँ र मैले के गर्ने, यो कुराहरूलाई हामीले विशेष गरिकन ध्यान दिनुपर्छ। किनभनेदेखि हामी चर्चमा आउने जाने आउने जाने आउने जाने आउने जाने यो मात्रै काफी छैन अब हाम्रो जीवनमा। अब तपाईँ र मैले के गरेर देखाउनुपर्छ। अब हाम्रो रूपेन भाइले अघि भन्दै थिए नि, होइन, 9 सालमा केही पनि फल फलाउन सकिनँ भन्दै, तर धेरै फल फलेको छ मैले देख्दा चाहिँ। हाम्रो रूपेनमा धेरै फलहरू फलेको छ, प्रभुले फलाउँदै हुनुहुन्छ, अब अगाडि बढाउँदै हुनुहुन्छ। हाम्रो चर्चमा मण्डलीमा हामीले अहिलेसम्म हामीले 9 सालमा हामीले मात्रै कतिजनालाई बाप्तिस्मा दियौँ चर्चमा? 12-13 जनाभन्दा बढीलाई हामीले दिएनौँ होला, 15 जना जतिलाई हामीले लगभग काम 9 सालमा होइन। त्योभन्दा पहिला 9 सालभन्दा पहिला मैले 2006बाट सेवकाई गरेको, 2006बाट 2010सम्म जब सेवकाई गर्दाखेरि 35 जनाभन्दा बढीलाई मैले बप्तिस्मा दिएको थिएँ। किनभने त्यति समयमा चाहिँ एउटै काम गर्थेँ मैले त्यो समयमा, हर दिन सुसमाचार सुनाउन जान्थेँ नि त त्यो दिनमा, त्यो समयमा। अनि मसँग जाने व्यक्तिहरू अहिले पनि आफ्नो चर्च खोलेर बसेका छन्। त्यो मान्छेहरू आफ्नो आफ्नै चर्च, आफै पास्टर भएको छ उनीहरू, जो चाहिँ मसँग सुसमाचार सुनाउन जान्थे उनीहरू आफ्नो आफ्नै चर्च छ उनीहरूको, आफ्नो आफ्नै पास्टर छ उनीहरू। अब हामीले गर्नुपर्ने काम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एउटै काम गर्नुपर्छ नयाँ सालमा। अब हाम्रो काम हो सुसमाचार सुनाउने काम गर्नुपर्छ। हर दिन हर प्रकारले तपाईँले काम गरेको जग्गामा तपाईँको मान्छेलाई तपाईँले सुनाउनुपर्छ। अनि तपाईँले कहाँ पनि तपाईँको छिमेकीलाई गएर तपाईँले सुनाउनुपर्छ। अब छिमेकीलाई कसरी सुनाउने भन्दाखेरि दिनरात तपाईँले वचन सुनाएर सुन्दैन, हाम्रो जीवनबाट देखाउनुपर्छ। हामीले हामी कस्तो बनेर देखाउनु, असल छोराछोरी बनेर देखाउनुपर्छ। अनि मात्रै प्रभुले भन्नुभएको आशिष हाम्रो जीवनमा आउनुहुन्छ। प्रभुले भन्नुहुन्छ यशैया 43:19 पढिदिनुहोस्। प्रभुको आशिष तपाईँ र मेरो जीवनमा आज बिहान प्रभुले के दिन चाहनुहुन्छ? यशैया 43:19।
हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु।
आमेन। हेर म एउटा नयाँ कुरा गर्दैछु, त तिमीहरू देख्दैनौ त्यो कुराहरू, त्यो चाहिँ तिमीहरूलाई हुन आइरहेको छ। र तिमीहरूले चाहिँ के गर्छ अरे, मरुभूमिमा चाहिँ एउटा बाटो र रुखो जमिनमा चाहिँ खोलाहरू के गर्नेछु म बनाउनेछु भनेर प्रभुले भन्नुभयो। आज हामी मरुभूमि जस्तै भएको छौँ। हाम्रो जीवन हाम्रो मरुभूमि जस्तै छ। छनु त जमिन त छ हामीसँग होइन, तर फल फलेको छैन, किनभने त्यहाँ पानी नै छैन नि त। यस्तो जीवन भइरहेको छ हाम्रो जीवनमा। हाम्रो जीवनमा नयाँ कुरा आउनुको लागि चाहिँ नयाँ वर्षमा नयाँ आशिषहरू आउनुपर्दा चाहिँ प्रभुले के भन्नुहुन्छ भने चाहिँ मरुभूमि सर जिन्दगीमा चाहिँ प्रभुले के भन्नुहुन्छ, तिमीहरूलाई चाहिँ एउटा नयाँ आशिष खोलाहरू चाहिँ म के गर्नेछु, बगाउनेछु। परमप्रभु भन्नुहुन्छ नयाँ सालमा म तिमीहरूलाई के गर्नेछु, नयाँ आशिष पनि दिनेछु। तर एउटा कुरा गर्नुपर्ने आवश्यकता छ। अब त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यशैया 1:18 पढिदिनुहोस् त। अब हामीले गर्नुपर्ने कुरा चाहिँ यशैया 1 अध्याय 18 पद।
परमप्रभु भन्नुहुन्छ, अब आओ र हामी आपसमा तर्क वितर्क गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तो सेता हुनेछन्, ती गाढा राता भए तापनि ऊन जस्तै सेता हुनेछन्।
आमेन। अब हामीले गर्नुपर्ने कुरा चाहिँ यो रहेछ कि आओ हामी बसेर चाहिँ के गरौँ, अब कुराकानी गरौँ। आओ हामी मण्डली बसेर चाहिँ अब छलफल गरौँ, के कुरामा हामी कमजोर छौँ, कुन चाहिँ कुरामा हाम्रोमा घटी भइरहेको छ, कुन चाहिँ कुरा चाहिँ अब हामीले सिक्नुपर्ने छ, कुन चाहिँ कुरामा चाहिँ हामीलाई चाहिँ के भइरहेको छ, हामी गलत बाटोतिर गइरहेको छौँ। अब हामी बसेर कुराकानी गर्नुपर्छ, बसेर छलफल गर्नु पर्यो मण्डलीले। अब किनभने वचनले भन्छ तिमीहरूको पाप सिन्दुरे रङको भए पनि हिजोसम्म थियो भने आजबाट तिमीहरूलाई के गरिदिएको छु अरे, हिउँ जस्तै सेतो तुल्याएको छु। अनि अझै
ती गाढा राता भए तापनि ऊन जस्तै सेता हुनेछन्।
गाढो रातो भए तापनि त्यसलाई म के गरेछु अरे, उन देख्नु भएको छ, सेतो देख्नु भएको छ, सेतो तुल्याउँछ अरे। हिउँलाई हेर्नु भएको छ नि त्यस्तै होइन, सेतो तुल्याउँछ प्रभुले भन्नुभयो। यो नयाँ सालमा प्रभुले तपाईँ र मेरो लागि दिनुभएको आशिष यो हो कि तपाईँ र मेरो जीवनमा प्रभुले के गर्नुहुन्छ अरे, आशिष खोलाहरू बगाउनुहुन्छ। अनि तपाईँले 18 पदलाई पनि पढ्नुहोस्, 43:18 अघि हामी 19 पढ्यौँ, 18 पनि पढ्नुहोस्।
बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर।
अझै
हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ?
हजुर।
म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु।
आमेन।
परमप्रभु भन्नुहुन्छ, म तिमीलाई नयाँ सालमा नयाँ आश दिन्छु, तर एउटा कुरा तिमीहरूले गर्नुपर्ने कुरा छ, त्यो चाहिँ तिमीहरूले गर्नु। आऊ र तिमीहरू बसेर चाहिँ के गर, कुराकानी गर, छलफल गर। तिमीहरू कुन कुरामा कमजोर छौ, कुन कुरामा तिमीहरू बदलिनुपर्छ, त्यो कुरा तिमीहरूले बदलाउने कोसिस गर्नु। अनि त्यति मात्र होइन, बितेको कुराहरूलाई चाहिँ तिमीहरूले के गर्नु, भुलिदिनु। हिजोसम्म भएको कुरालाई हिजोको जग्गामा राखिदिनुहोस्। आज हामी त्यो कुरालाई अगाडि बढ्दैनौँ। हामी बितेको समयमा हामीले बितेको उहिलेको कुराहरूलाई के नगर्नु अरे, विचार पनि नगर्नु अरे। भुल्नु मात्रै होइन, त्यसलाई विचार पनि नगर्नु। हिजो के भयो थाहा छैन, बिर्सियो होइन। छोराछोरीलाई आमा बाउले बेलुका भक्को कुटोस् न, भोलि बिहान बिर्सियो। हामी मण्डली एउटै परिवार हो। हिजो बेलुका पाक जगाडा जगाड भएर केस तनातान भए पनि बिहान उठ्दाखेरि त्यो केस जोडेर पनि मिल्नुपर्छ। हामी नक्कली कपाल लाएर आउनुहोस्, मण्डलीमा चाहिँ आउनु पर्यो तर होइन। यस्तो हुनु पर्यो नि विश्वासीहरू भनेको त। हिजोको कुरालाई त्यो के गर्नु पर्यो, हिजै राख्नु पर्यो, बिर्सिनु पर्यो, हिजोको दुश्मनीहरूलाई भुलिदिनु पर्यो, उहिलेको सबै कुरालाई विचार नगर्नु। अनि मात्रै प्रभुले भन्नुभयो, तिमीहरूलाई तब तिमीले त्यसो गर्यौ भने तिमीहरूलाई के गर्नेछु म, अब तिम्रो मरुभूमि जस्तो जिन्दगीमा चाहिँ तिमीहरूलाई म के गर्नेछु अरे, खोला बगाउनेछु, तिमीहरूको आशिषको खोला बगाउँछु भन्नुभयो प्रभुले। त्यो आशिष खोला पाउनको लागि चाहिँ हामीले के गर्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ के गर्नुपर्छ, हिजो तपाईँले गर्दै गरेको गल्तीलाई के गर्नु, दोहोऱ्याउनु हुँदैन भन्नु खोजेको प्रभुले। त्यो भन्नुभएको प्रभुले। हिजो गर्दै गरेको गल्तीलाई अब हामी दोहोऱ्याउँदैनौँ, अब हामी नयाँ कुरा गर्छौँ। यदि नयाँ कुरा गर्दै गर्दा गल्ती हुन्छ भने त्यो नयाँ गल्तीलाई प्रभुले के गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ। तर पुरानो गल्ती बारम्बार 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 गर्दै आयो भने एकपल्ट ठिकै छ, दुईपल्ट ठिकै छ, तिनपल्ट ठिकै छ, चारपल्टमा त बङ्गारै झारिदिन्छौँ हामी, होइन? रिस उठ्छ नि त, कस्तो रिस उठ्छ होइन? हाम्रो दिपिका र हाम्रो मनिषा एकदम साथी नि होइन, गाउँमा सँगै एउटै गाउँमा बसेको सबै साथी नि।